Hello guys, नमस्ते and welcome back to my new video. तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज भने मैले नयाँ भिडियो लिएर तपाईको सामु उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ, आज भने मैले मेरो मतलब हाम्रो करेसाबारीमा लगाएको साग र सागसँगै धनियाँ पनि मैले थोरै छरेको थिएँ।
देख्न सक्नुहुन्छ हाम्रो धनियाँ बारी।
धनियाँ एकदमै राम्रो भएको छ। आज मैले साग र धनियाँ टिपेको छु अनि देख्न सक्नुहुन्छ सागहरू एकदमै राम्रो थियो। टिपेर खाँदा खाँदा यस्तो भइसकेको छ। यो बुट्टा चाहिँ एकदमै राम्रो छ, जति टिपे पनि झन् राम्रो भइरहेको। फुलहरू देख्न सक्नुहुन्छ। अनि यता आलु यस्तो छ।
साग चाहिँ मैले
मैले पहिले नै साग टिपिसकेको थिएँ। साग पखाली राखेर फेरि पखाल्दैछु। अनि आलु पनि मैले पहिले नै पखालेर काटेर तयार बनाएर राखेको छु।
साग है अलिअलि भयो राम्रोसँग।
यसरी आलु र साग तरकारी बनाउँदै
अनि
फेरि पाकिसकेपछि मैले आलुको र सागको तरकारीसँग अनि खाना खाँदैछु।
म चाहिँ यसरी खाना खाँदैछु। के हुँदैन।
हामी चाहिँ बिहानको 8:30 बजेदेखि 9 बजेभित्र खाना खाइसक्छौँ। स्कुल जाने टाइममा खाने बानी परेको भएर छुट्टीको बेला पनि त्यति बेला नै खाने गर्छौँ। यसरी खाना खाँदैछु। मलाई चाहिँ एकदमै मनपर्छ साग अनि साग र आलु झन् एकदमै मिठो लाग्छ। नमिठो भए पनि यसरी मिठो गरी खान मन लाग्छ। यसरी खाँदैछु, देख्न सक्नुहुन्छ। यसरी खाइसकेर बिहानको खाना खाएर आलुमा औषधि हाल्न जाने तयारीमा छु। तपाईँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेरेर माया गरिदिनु होला। मन परे लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद। Welcome back to my new video. आज भने मैले तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। बिहानको गुड मर्निङसँगै तपाईहरुलाई न्यानो न्यानो माया। अनि आज चाहिँ मैले मेरै हाम्रो नजिकैको करेसाबारीमा मैले लगाएको यो साग धनियाँ एकदमै राम्रो भएको छ। अनि यसलाई मैले यसरी टिपेँ, यसरी टिप्छु। अनि साग पनि दुई चारवटा पात टिपेर तरकारीको लागि भनेर ल्याउँदैछु। हेर्न सक्नुहुन्छ यो बुट्टा कस्तो राम्रो छ। मैले धेरै पटक टिपिसकेँ होइन। यहाँनिर फुल पनि फुल्दैछ, अझै राम्रो छ। यता आलु पनि देख्न सक्नुहुन्छ, कोही उम्रेको छ कोही उम्रेको छैन। र मैले यसरी टिपेर ल्याएँ। सागलाई धोएँ, पखालिसकेपछि आलुसँग साग मिसाएर तरकारी बनाउँदैछु। तरकारी यसरी बनाउन लागेको छु। तरकारी आलु पहिले नै काटिसकेको थिएँ मैले, अनि पाकिसक्यो। अनि अब म खान लागेको। साथीहरू, हामी चाहिँ तपाईँहरूले कति बेला खानुहुन्छ त्यो थाहा भएन। हामी चाहिँ बिहानको 8:30 बजेदेखि 9 बजेभित्रमा खाना खान्छौँ। यसरी खाना खाएँ। खाना भने एकदमै मिठो छ। मलाई चाहिँ एकदमै मनपर्छ खानेकुराहरू भनेपछि। मिठो भए पनि मिठो गरी खान मन लाग्छ। मिठो छ साग र आलु मिसाएर बनाएको। अनि त्यसैसँग दाल पनि यसरी खाएँ मैले। खाइसकेर फेरि आलुमा औषधि हाल्न जान भनेको आज यसरी खाइसकेर भाँडासाँडा माझ्छु अनि त्यसपछि टक्रिएर आलुमा औषधि हाल्न जान हतार छ। साथीहरू, मेरो भिडियो हेरेर कस्तो लाग्यो लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।